म्यारियट इन्टरनेसनल र सीजीकर्प ग्लोबलबीच नेपाल र भारतमा तीनवटा नयाँ सुविधा सम्पन्न होटलहरू सञ्चालन गर्ने सम्बन्धमा सम्झौता भएको छ। आज काठमाडौँमा आयोजित एक विशेष समारोहमा म्यारियट इन्टरनेसनलका अध्यक्ष डेभिड म्यारियटले यस साझेदारीको घोषणा गर्नुभएको हो। सम्झौता अनुसार काठमाडौँमा the Ritz Carlton र the western तथा भारतको सिलगढीमा जेड ब्लू म्यारियट होटल सञ्चालनमा आउनेछन्। यी तीनवटा प्रतिष्ठित ब्रान्डहरूको विस्तारसँगै दक्षिण एसियाली क्षेत्रमा विलासी आतिथ्य, लग्जरी हस्पिटालिटी र पर्यटन प्रवर्धनमा नयाँ आयाम थपिने विश्वास गरिएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष डेभिड म्यारियटले सीजीकर्प ग्लोबलसँगको बढ्दो सम्बन्धप्रति खुसी व्यक्त गर्नुभयो।
Corp Global in a city rich in history, culture, heritage, and hospitality. Nepal represents an exciting opportunity for Marriott International. Its natural beauty and growing travel infrastructure continue to attract visitors from around the world, and its beauty is truly unmatched.
नेपालको प्राकृतिक सुन्दरता र यहाँको आतिथ्य संस्कारको प्रशंसा गर्दै अध्यक्ष म्यारियटले नेपालमा पर्यटन पूर्वाधारको विकास र विस्तारका लागि म्यारियट प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले सीजीकर्प ग्लोबलका अध्यक्ष विनोद चौधरी र सीजी हस्पिटालिटीका प्रबन्ध निर्देशक राहुल चौधरीसँगको दीर्घकालीन साझेदारीले पर्यटन अर्थतन्त्रलाई थप सबल बनाउने विश्वास समेत व्यक्त गर्नुभयो। अध्यक्ष म्यारियटले म्यारियट इन्टरनेसनल आफ्नो स्थापनाको 100औं वर्षतर्फ उन्मुख भइरहँदा यस्ता साझेदारीले मानिसहरूलाई जोड्ने र पुस्तौँसम्म दिगो सम्बन्ध कायम गर्न मद्दत गर्ने धारणा राख्नुभयो। सीजी हस्पिटालिटीका प्रबन्ध निर्देशक राहुल चौधरीले यो साझेदारीले नेपालको पर्यटन तथा हस्पिटालिटी क्षेत्रको सम्भावनामाथि म्यारियटको उच्च विश्वासलाई झल्काएको बताउनुभयो। चौधरी ग्रुपका अध्यक्ष विनोद चौधरीले विश्व प्रसिद्ध होटल सञ्जाल म्यारियट इन्टरनेसनलसँगको साझेदारीले नेपालको आतिथ्यता क्षेत्रलाई नयाँ उचाइमा पुर्याउने विश्वास व्यक्त गर्नुभयो।
Ready to take the hospitality to the next level. When the world will read the news that the Ritz-Carlton and Westin, and I know that you'd be signing more hotels today or tomorrow with some of our other friends, including a JW Marriott, and also your relationships in promoting the arts and crafts, in terms of the people's engagement, I think that's going to send out a huge statement.
Nepal सरकारले सन् 2027लाई वेलनेस पर्यटन वर्षका रूपमा मनाउने तयारी गरिरहेको सन्दर्भमा यो साझेदारीले पर्यटन पूर्वाधार र इकोसिस्टम निर्माणमा थप बल पुग्ने विश्वास गरिएको छ।